आज म यो कर्णालीमा बल्छी हालेर, माछा मारेर, माछा पोलेर खाएर 24 घन्टा बिताउनेवाला छु। तर यो च्यालेन्ज सोचेको भन्दा एकदम मुस्किल हुनेवाला छ।
Welcome back to my new video. आज म बिताउनेवाला छु यो कर्णालीमा 24 घन्टा, त्यही पनि माछा मारेर माछा खाँदै 24 घन्टा बिताउनेवाला छु यो कर्णालीमा। आज जे पनि हुन सक्छ, म भोकले मर्न पनि सक्छु गाइस। 24 घन्टा मैले आफूलाई खानेकुरा केही पनि ल्याएको छैन। यति छ कि आश, माछा मर्यो भने म माछा खान्छु अनि बस्छु भन्ने आशले चाहिँ म आजको च्यालेन्ज गर्न गइरहेको छु। अब हेरौँ भगवान्ले साथ दिन्छन् कि नै, त्यो चाहिँ मलाई थाहा भएन। ल गाइस, अब धेरै कुरा गर्दिनँ। मैले सामानहरू पनि के के ल्याएको छु हजुरलाई देखाउँछु। एउटा चाहिँ यो चाहिँ ओढ्ने भयो, अनि यो चाहिँ टेन्ट भयो, अनि यो ब्याग छ। ब्यागमा चाहिँ मैले बल्छी ल्याएर आएको छु, बल्छी पनि हजुरलाई देखाउँछु। अनि हल्का नुन मच्चाहरू छन्, किनकि माछा मर्यो भने नुन मच्चाहरू लगाएर खानुपर्छ भनेर मैले चाहिँ ल्याएर आएको छु। हेर्नु सक्नुहुन्छ गाइस, बल्छी पनि यहाँ छ। सबभन्दा पहिला चाहिँ म अब बल्छी हाल्न जान्छु। माछा मर्यो भने चाहिँ म आगो बाल्छु, टेन्ट लगाउँछु। माछा मरेन भने चाहिँ गाइस म घर गइहाल्छु, सायद त्यो च्यालेन्ज पनि हुन्न होला। पहिला चाहिँ म माछा मार्न तल साइड जान्छु। तल चाहिँ प्रायः बल्छी हाल्ने ठाउँ हो, त्यहाँ गएर म चाहिँ बल्छी हाल्छु। विस गर्नु होला भन्न चाहन्छु। ल अब चाहिँ म बल्छी हाल्न जान्छु। यो सामानहरू चाहिँ म यतै राख्छु, बल्छी हालेर आउँछु। त्यसपछि बल्ल म यहाँ आगो सागो बाल्छु है। अहिले चाहिँ म बल्छी हाल्ने ठाउँमा पनि आइसकेँ, हेर्न सक्नुहुन्छ बल्छी ल्याएर। अब चाहिँ म बल्छी हाल्छु, हेरौँ कति माछा मर्छन्। मर्न पनि सक्छन् गाइस, नमर्न पनि सक्छन्। अब भाग्यको खेल हो। आज मेरो भाग्य कस्तो रहेछ अब यसले नै डिसाइड गर्छ कि च्यालेन्ज भिडियो पुरा बन्छ कि बन्दैन भनेर। अब यहीँबाट थाहा हुन्छ है। माछा मर्यो भने चाहिँ यो च्यालेन्ज भिडियो आउँछ, माछा नमर्यो भने चाहिँ आउन्न है। अब भोक भोकी बस्न गाह्रै हुन्छ कर्णालीमा, पानी पिएर कति बस्नु, अब खानेकुराहरू नभए जस्तो गाह्रो भइहाल्छ। त्यसैले गर्दा यहीँबाट थाहा हुन्छ अब यो बल्छीको, यो काँडाको भाग्य कस्तो छ। ए भगवान्, ए काँडा धेरै त चाहिएन, एक माछा भए पनि हुन्छ यार, एक दुई परे नै भयो कि, धेरै त चाहिँदैन है। ल ल गाइस, अब चाहिँ म यसलाई रेडी सेडी पार्छु अनि हाल्छु है। ल प्रायः जसो हामीले बल्छी हाल्ने भनेको यही हो, यहीँ हाल्छु। अब हेरौँ कति माछा मर्छन्। ल यो चाहिँ माछाको लागि चारो हो, अब चाहिँ म हाल्छु। गाइस म चाहिँ होइन यो ठाउँमा बल्छी हाल्न चाहिँ लगभग 2 महिनापछि आएँ। सायद माछा मर्छ जस्तो लागिरहेको छ, किन भन्दाखेरि आजभोलि कोही मान्छेले हाल्दैनन् यो ठाउँमा। ल धुलो लगाउँछु। ए के भयो बल्छी बिग्रियो यार। बल्छी पनि हालिसक्यो। अब माछा मर्ने बित्तिकै झकझक यस्तो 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 गर्छ अनि माछा मरेको मैले थाहा पाउँछ है। यो माछा मरे जस्तो लाग्यो है। ओए। गाइस, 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 माछा मर्ला जस्तो छ है, माछा मर्ला जस्तो छ। हालिसकेँ। अब म यत्तिकै यहाँ वेट गर्छु। अब हेरौँ माछा मर्छ हो जस्तो लागिरहेको छ। मेरो गट फिलले चाहिँ माछा मर्छ भनिरहेको छ। अब हेरौँ। तर आजभोलि लास्टै जाडो छैन, पानी छुनै नसकिने यस्तो खतरा चिसो छ। अनि अहिले चाहिँ म यहाँ बल्छी हाल्न आएको छु। सबभन्दा पहिला चाहिँ कुनै च्यालेन्ज गर्नुभन्दा अगाडि चाहिँ आफूलाई खाने चाहिँ खोज्नुपर्ने हुन्छ होइन। त्यसैले म चाहिँ आज सबभन्दा पहिला चाहिँ यहाँ बल्छी हाल्छु, माछा मार्छु। माछा मारेर अनि म माथि अर्को ठाउँ छ, अर्को ठाउँ जान्छु, क्याम्पिङ स्याम्पिङ गर्छु अनि त्यहाँ बस्छु। त्यो चाहिँ म हजुरहरूलाई अहिले पछि देखाउँछु। यहाँबाट माछा मारिसकेपछि त्यहाँ जान्छु अनि त्यसपछि हजुरहरूलाई म देखाउँछु। गाइज माछा मरे जस्तो लाग्यो, झक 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 त गऱ्यो है। म तान्छु गाइज, ल हेर्नु होला है, म तान्छु तान्छु, म यसलाई सेट गर्छु गाइज। माछा मरे जस्तो लागेको छ है मलाई गाइज, माछा मरे जस्तो लाग्यो है गाइज, माछा मरे जस्तो लागेको छ। म तान्छु है गएर।
गाइस मासु मर्यो, मासु, मासु। गाइस मासु मर्यो, गाइस मासु मर्यो, मासु, मासु मर्यो गाइस। ओए मासु मर्यो गाइस, मासु, मासु। ओ गाइस, ओ ओ गाइस फाइनली एउटा मासु मर्यो। ओए कति ठुलो त्यो ढुङ्गो चाहिँ गाइस, गाइस ढुङ्गो चाहिँ छैन गाइस, ढुङ्गो चाहिँ कहाँ गइहालेछ। मासु मर्यो गाइस यो। ओ my God कति ठुलो मासु मर्यो। ओए गाइस फाइनली एउटा मासु मर्यो, फाइनली फाइनली। कहाँ अड्किछ यसको? गाइस फाइनली एउटा माछा मर्यो, हेर्न सक्नुहुन्छ यति ठुलो। गाइस यो चाहिँ मलाई आजको लागि भइहाल्छ, आजको लागि चाहिँ हुन्छ, भोलिको लागि चाहिँ फेरि मैले पार्नु फेरि हाल्छु गाइस। माछा अझै मर्छन् जस्तो लागिरहेको छ। यो चाहिँ यति ठुलो माछा मऱ्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ मलाई अहिलेदेखि बेलुकासम्मको लागि चाहिँ मस्तले हुन्छ, म एक्लै छु त्यसैले गर्दा। आहा, ल गाइस फेरि म फेरि हाल्छु है, ल फेरि हाल्छु, फेरि हाल्दैछु, हेरौँ है फेरि। आमामा गाइस पानी त यस्तो चिसो रहेछ आइज। गाइस गाइस मासु मऱ्यो गाइस, गाइस ओ माछा फेरि गाइस, ओ गाइस फेरि फेरि एउटा मासु मऱ्यो, फेरि अर्को। ऊ ऊ ऊ गाइस दुईटा, फाइनली मेरो दुईटा माछा मऱ्यो है, दुईटा। ओए फेरि एउटा माछा मऱ्यो मेरो चाहिँ, अघि पनि एउटा माछा मऱ्यो, अहिले पनि फेरि एउटा माछा मऱ्यो, हेर्न सक्नुहुन्छ गाइस। अहिले पनि चुचे माछा मऱ्यो है। यो कर्णालीमा चाहिँ प्रायः चुचे माछा मात्रै मर्छ नि। दुईटा यार, म त सोचेको पनि थिएन कि दुईटा यति छिटो दुईटा माछा मर्छन् भनेर। छिटो त भएको छैन, लगभग 1 घन्टा भइसक्यो है, दुईटा माछा मर्ने 1 घन्टा लाग्यो। अब हेरौँ, फेरि हाल्छु, फेरि हाल्छु, हाल्छु, लगभग कति मर्ने रहेछ नि त। यो च्यालेन्ज चाहिँ बबालै हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ। ल फेरि हान्दैछु है, अब फेरि ल, ओ अहिलेसम्म त दुईटा, ल फेरि 1 2 3 गाइस। ल फेरि आइज त एउटा माछा है, एउटा यति ठुलो आइज, 2 केजीको, 2 केजीको माछा मऱ्यो भने म चाहिँ बजार लगेर बेच्छु, पैसा कमाउँछु। तर यो ठाउँमा चाहिँ माछाको चाहिँ लास्टै सस्तो छ क्या, मूल्य चाहिँ लास्टै सस्तो है। केजीको कति छ भन्दाखेरि 500, तर यो ठाउँको माछा चाहिँ यति मिठो हुन्छ नि, आमा लभली माछाहरू छन् के। अरू माछाहरूको बाहिरको छाला हुन्छ नि, स्किन चाहिँ फाल्नुपर्छ भनेपछि यो ठाउँको माछाको स्किन फाल्नै पर्दैन। म अहिले पछि हजुरलाई देखाउँछु, मैले खाँदाखेरि होइन केही पनि नगरेर खाइदिन्छु के, केही फरकै पर्दैन, यति मिठो हुन्छ नि। झन् पोलेर खायो भने त यति गाइस लभली हुन्छ है। मेरो यो हातको औँलामा यस्तो चिसो भएको छ। माछा मरेको कसरी थाहा हुन्छ भन्दाखेरि यो स्टिक चाहिँ यस्तो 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 हुन्छ नि, त्यसरी थाहा हुन्छ। भाग्य चाहिँ एकैछिन चम्किन्छ अरे के, त्यो भने सही रहेछ। लगभग 1 घन्टामा मैले दुईटा माछा मारिसकेँ। कसले देख्यो र प्रभु सभालाई, कसले देख्यो? गाइस माछा मऱ्यो, माछा मऱ्यो गाइस, माछा मऱ्यो गाइस, माछा मऱ्यो, मऱ्यो, माछा आयो कसम गाइस, कसम गाइस माछा मऱ्यो है गाइस। ओ गाइस माछा मऱ्यो, ओ गाइस माछा मऱ्यो, माछा माछा माछा, ओ माछा मऱ्यो, ओ my God, ओ भगवान कहाँ जाऊ तिमी, वाह गाइस फाइनली अर्को पनि माछा मऱ्यो है, तिनवटा माछा मरे। ल फेरि हाल्छु, फेरि पुरा ननस्टप माछा मरिरहेको छन्। आज त माछै माछा हुन्छन् जस्तो लाग्यो मलाई। अब म हजुरहरूलाई माछा देखाउँछु कति मऱ्यो भनेर है। तिनवटा माछा मरेछन् अहिलेसम्म चाहिँ, तिनवटा माछा अब हजुरहरूलाई म देखाउँछु। तर बल्छी चाहिँ मैले यता हालिरहेको छु, अझै आश छ अझै आश राखेको छु अझै माछा मर्छन् भनेर होइन। हेर्न सक्नुहुन्छ गाइस, तिनवटा माछा यहाँ छन्। मैले तिनवटा माछा चाहिँ मरिसकेँ, मैले ढुङ्गाले हान्दै मारिसकेँ है। पुरा यहाँ फालिदिएको थिएँ बालुवामा चाहिँ। यो चाहिँ सबभन्दा ठुलो छ, यो चाहिँ कति ठुलो छ होइन, सबभन्दा ठुलो छ यो माछो। अनि त्यसपछि चाहिँ यो हल्का ठुलो छ, त्योभन्दा हल्का सानो छ, अनि यो चाहिँ सानो छ गाइस। अब अर्को आश राखिरहेको छु कि अब योभन्दा हल्का सानो यत्रै मर्छ होला, फेरि यत्रै मर्छ होला, अनि सकिन्छ जस्तो लागिरहेको छ। अब हेरौँ न कि कहिले माछा यति धेरै मरिदिन्छन्। मैले चाहिँ गाइस एकचोटि कर्णालीमा लगभग 12वटा माछा मारेको छु कि बल्छीमा, जुन कि मैले एउटा भ्लग पनि हालेको छु, एक वर्षभन्दा अगाडि हालेको हो। माछा मर्न लाग्यो यस्तरी मर्छन् नि गाइस, यस्तरी मर्छन् नि। अहिलेसम्म चाहिँ तिनवटा मरिसक्यो। तिनवटा चाहिँ मेरो 2 घन्टामा तिनवटा माछा मरे। अझै म 1 घन्टा वेट गर्छु, यदि 1 घन्टामा माछा नमऱ्यो भने म चाहिँ माथि गइहाल्छु, गएर माछा पोलेर खान्छु। ती तिनवटा मात्र माछा मरे, अरू त मरेनन्। अहिले चाहिँ घाम पनि लागिसक्यो, हेर्न सक्नुहुन्छ। बस्दा बस्दै झ्याउ लागिसक्यो। ए माछा मरेन। माथि जान्छु, माथि क्याम्प स्याम्प लगाउँछु, अनि माछा साछा पोल्छु, पौडी सौडी खेल्छु। के हुन्छ जसै भए पनि म 24 घन्टा बिताउँछु। अब ओ तिनवटा मात्र माछा मरे आज चाहिँ, केही छैन, तिनवटा माछा मलाई भइहाल्छ 24 घन्टाको लागि। गाइस जिब्रो चाहिँ एक साइडमा गाइस यहाँनिर पुरा दुखिरहेको छ होइन, सेतो सेतो पाके जस्तो भएको छ। के भयो गाइस होइन, त्यति साह्रो बोल्न पनि भएको छैन, लास्टै दुखिरहेको छ, के भयो कि। त्यही हो, अब चाहिँ म माथि जान्छु, अब माथि भेटौँला है। अहिले चाहिँ गाइस तिनवटा माछा ल्याएर पनि म आफू बस्ने ठाउँमा आइसकेँ। आज म 24 घन्टा यही ठाउँमा बिताउँछु। जस मैले चाहिँ आफूलाई खाने माछा पनि पाटेर ल्याइसकेँ है। अब मलाई केही टेन्सन छैन। अब मलाई टेन्सन भनेको के हो भन्दाखेरि अब दाउरा खोज्नु छ, त्यति नै हो, अरू त मलाई केही टेन्सन छैन। अनि कोही साथी भएको भए नि हल्का मजा आउँथ्यो होला, तर हल्का एक्लै चाहिँ लास्टै बोर हुन्छ। तर केही छैन, एक्लै पनि बाँच्न सिक्नुपर्छ जिन्दगीमा, सधैँ सबै सँगै कहिले पनि हुन्न, त्यसैले गर्दा अब एक्लै पनि बाँच्न सिक्नुपर्छ। यो माछालाई अहिले यत्तिकै राख्छु। अब चाहिँ म दाउरा फेर्न जान्छु। मलाई चाहिँ लास्टै भोक लागेको छ, किनकि मैले केही पनि खाएको छैन नि त। अनि यसमा चाहिँ तिनवटामा चाहिँ म अहिले एउटा माछा खान्छु, अनि बेलुका एउटा खान्छु, अनि भोलि बिहान एउटा अर्को खान्छु, ठ्याक्कै मलाई पुग्छ। अनि मैले आज बन्चरो ल्याएर आएको छु, किन कर्णालीमा चाहिँ दाउरै भेटिँदैनन् क्या, ठुल्ठुला मुढाहरू भेटिन्छन्, मुढाहरू चाहिँ च्यात्नुपर्छ, त्यसैले गर्दा बन्चरो ल्याएको छु। यसैबाट अहिले माछालाई पनि काट्छु म चाहिँ। पहिला चाहिँ म दाउरा ल्याउन जान्छु, अनि त्यसपछि अहिले पछि बेलुकातिर टेन्ट हाल्छु। अहिले त घाम लागिरहेको छ। यति ठुल्ठुला मुढाहरू हुन्छ, यिनीहरू चाहिँ मैले च्यात्नु पर्ने हुन्छ। यिनीहरू कसका मलाई थाहा छैन। अब यत्र यत्र मुढा राखेका हुन्छन्, के गर्नु त, अरू दाउरा सानो सानो दाउरा राख्दै राख्दैनन्। अब यसलाई च्यात्छु। दाउरा पनि मैले बनाइसकेँ, हेर्न सक्नुहुन्छ। यति दाउरा चाहिँ मेरो लागि काफी हो, लास्ट थै लाग्यो। अब चाहिँ मेरो चुलो यहाँ छ, यो चुलोमा आगो बाल्छु, माछा बनाउँछु। मैले चाहिँ माछा यहाँ राखेको थिएँ यही पानीमा, किनकि यस्तो चिसो पानीमा राख्यो भने माछाहरू चाहिँ सड्दैन, गल्दैन, गनाउन्न, त्यसैले गर्दा चाहिँ मैले यहाँ चिसो पानीमा राखेको छु। अब म टेन्ट हाल्छु। घाममा टेन्ट हाल्दाखेरि भिडियो कस्तो राम्रो देखिने रहेछ। अब हजुरहरूलाई हेर्ने मान्छेलाई पनि राम्रो चाहियो नि त भिडियो होइन, त्यसैले गर्दा अब चाहिँ म यहाँनिर टेन्ट हाल्छु, अनि टेन्ट हाल्छु, यता आगो बाल्छु, माछा बनाउँछु, अनि उतानिर चाहिँ म पौडी खेल्छु। अब चाहिँ म यहाँनिर टेन्ट लगाउँछु।
गाइस, टेन्ट पनि लगाइसके 1 घन्टा लगाएर। टेन्टको मुख चाहिँ यहाँ छ गाइस। अब म भित्र जान्छु, हेर्छु भित्र चाहिँ कस्तो थियो, सुत्नको लागि चाहिँ उचित छ कि छैन। टेन्टभित्र त गर्मी छ, घाम लागिरहेको छ, त्यसैले गर्दा होला। जोस मजा चाहिँ आउँछ यहाँभित्र। जोस पुरा यो बालु पनि कमलो कमलो छ, कति मजा आइरहेछ क्या। प्राय हुन्छ नि फोम जस्तै लागिरहेछ मलाई चाहिँ, बालु कमलो भएर। ठ्याक्कै मैले बालुको माथि टेन्ट लगाएको छु, त्यसैले गर्दा बालु बालु छ, तर बालु चाहिँ भित्र फाल्नु भएन।
हजुरहरूलाई म यहाँ टेन्टबाट बाहिरको भ्यू देखाउँछु, यति दामी देखिन्छ।
मैले बन्द गरेको छु, खोल्छु, खोल्ने बित्तिकै यति दामी भ्यू देखिन्छ है। ल 1 2 3। Lovely lovely. अब चाहिँ म के गर्छु भन्दाखेरि आगो बाल्छु, एउटा माछो पोलेर खान्छु है, अनि त्यसपछि नुहाउँछु, नुहाएर फेरि रेस्ट गर्छु। आगो पनि जलाइसके। अब चाहिँ म माछा काट्छु। माछा चाहिँ योबाट काट्छु, सब माछा काट्छु अनि आधा माछा चाहिँ म सुकाउँछु अहिले माथि, अनि एउटा माछा चाहिँ अहिले पोलेर खान्छु।
खेलिरहेछन् माछाहरू, मरिसके माछाहरू चाहिँ।
माछा त मैले चाहिँ अघि पार्ने बित्तिकै ढुङ्गाले हानेर मारिदिएँ मैले चाहिँ। अब किन तर्पाउनु है, अब मारिसकेपछि अब च्याट्ट मारिदिने हो कि, तर्पाई तर्पाई मार्नुहुन्न। अब चाहिँ म माछा काट्न लागिरहेको छु। यिनीहरूको चाहिँ म भित्रको गु निकाल्छु अनि यत्तिकै फ्राई हानेर खान्छु, यत्तिकै पोलेर खान्छु। यो चाहिँ ठुलो माछा छ, यो चाहिँ म भोलि खान्छु, किनकि भोक लाग्छ, भोलि बिहान चाहिँ खतरा भोक लाग्छ, त्यसैले गर्दा ठुलोबाट स्टार्ट गरौँ है। ए बन्द लाग्दैन त यार।
मैले चाहिँ माछाको गु पनि फालिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म यिनीहरूलाई चाहिँ एउटा चाहिँ पोलेर खान्छु, अरू दुइटालाई चाहिँ म यत्तिकै घाममा राखिदिन्छु। अब चाहिँ म घाममा सुकाइदिन्छु है दुइटालाई चाहिँ, एउटालाई चाहिँ पोलेर खान्छु, दुइटालाई चाहिँ घाममा सुकाइदिन्छु। ए काटिसकेँ, यिनीहरूको चाहिँ भित्रको गु फालिदिएँ क्या मैले चाहिँ आन्दा। त्यसलाई चाहिँ मैले यहाँ सुकाइसकेँ। अब यो चाहिँ बेलुका र भोलिको लागि हो। यसलाई चाहिँ अब म पोलेर खान्छु। चुचे माछा है यो चाहिँ, चुचे माछा, चुचे। आन्टी भेटाउनु त यसको घर, यसको भित्र छिर्ने कहाँ भेटाउनु ल, भेटाउनु न, त्यहीबाट छिर्ने हो कि हेर्नु त।
केही नै भयो।
वरिपरि हेर्नु न।
नै।
अहिले चाहिँ आन्टी के गर्न आउनुभयो हजुर?
दाउरा।
दाउरा?
अँ।
ल भेटाउनु, भेटाउनु, ल भेटाउ, भेटाउ नानी भेटाउ। यहाँ चैन छ त हो, यहाँ हो क्या आन्टी हेर्नु। हो यहाँभित्र सुत्ने हेर्नु, कतिजना अटाउने हेर्नु, चारजना।
चार भन्दा
त्यो जानु सुत्नु भित्र जानु, ट्राई गर्नु, जानु जानु। गन्ध आयो, चप्पल गाडिकन जाऊ, चप्पल गाडिकन। अँ।
त्यो अझ दाउरा दिँदैन नि।
हामी यहाँ माछा नखाउनु, गर्मी त होइन। ल गाइस, अब चाहिँ म यो माछा पोल्न लागिरहेको छु। ठ्याक्कै दाउरा लाग्न आउनुभएको रहेछ। अनि यो यसको ढोका चाहिँ भेटाउनु भएन, यताउता हेर्नुभयो हेर्नुभयो, लास्ट उहाँको छोरीले चाहिँ जो। अब चाहिँ म पोल्दैछु। गाइज फाइनल गाइज माछा नि पोलिसकेँ, क्या मस्त भएको छ। यसमा चाहिँ म हल्का नुन हालेर खान्छु है। नुन पनि ल्याएर आएको छु। यस्तो तान्ने, यस्तरी नुन हाल्ने। बेस्ट। तर गाइज यो माछा चाहिँ मैले हल्का नराम्रो तरिकाले बनाएँ होइन। अब त्यो माछा छ नि, त्योमा चाहिँ पहिला नुन मच्चा लगाउँछु अनि बल्ल पोल्छु। यसमा चाहिँ यसरी नुन हाल्छु। अगाइ यो पेट टन्नै भयो, पानी प्यास लाग्यो, पानी पिउँछु अब म चाहिँ। गाइज मलाई चाहिँ अब नुहाउन मन लाग्यो, इनर्जी आयो, तर पानी चाहिँ लास्टै चिसो छ, केही छैन, म नुहाइदिन्छु। पानी त लास्टै चिसो छ, त्यसैले गर्दा म चाहिँ पहिला यहाँ आगो बाल्छु, ठुलो आगो बलिरहन्छ। म उता गएर डुबेर आउँछु अनि बल्ल आगो ताप्छु, बल्ल हुन्छ, नत्र त म जम्छु होला। अब चाहिँ मलाई निन्द्रा लाग्यो, भोक लागेको थियो, माछा पोलेर खाएँ, नुहाउन मन लाग्यो, नुहाएँ, अब मलाई निन्द्रा लाग्यो। बाहिर साइड चाहिँ घाम लागिरहेको छ। अब म यहाँ भित्र मजाले सुत्छु अनि बेलुका घाम ढल्किसकेपछि चाहिँ उठ्छु। मलाई चाहिँ लास्टै निन्द्रा लाग्यो, म चाहिँ सुत्छु है। हिजो राति घरमा पनि त्यति साह्रो सुत्न पाएको थिएन, अनि सरासर आज च्यालेन्ज गर्न आएको, त्यसैले गर्दा लास्ट निन्द्रा लागेको छ। अहिले चाहिँ दिनको 2 बजिसक्यो, अब म सुत्छु सिधै, अब 4-5 बजे उठ्छु होला। 2 घन्टा त म यहाँभित्र सुतिहाल्छु मजाले। टेन्टभित्र चाहिँ गर्मी हुने रहेछ, हावा पनि छिर्दैन रहेछ। अनि त्यसैले मैले टेन्ट नउडाला भनेर हेर्न सक्नुहुन्छ, चारै कुनामा यत्र यत्र ढुङ्गा राखेको छु, एउटा दुईवटा तिनवटा अनि चारवटै, चारै कुनामा ठुल्ठुला ढुङ्गाहरू पनि राखेको छु, किनकि हावा लागेर त्यो टेन्टलाई कतै नलगोस् भनेर। ल पछि भेटौँला, बाई बाई।
बेलुका नि भइसक्यो, हेर्दा हेर्दै घाम पनि डुबिसक्यो। ओ my God, अहिले त कति चिसो भइरहेको छ यहाँ त, के हो थाहै पाएन कि म त मजाले यहाँ 1-2 घन्टा सुतेछु। यो बाहिर चाहिँ घामसाम कता गइहालेछ। ओ अहिले त कति जाडो भयो। अब म आगो बाल्छु। गाइज काले पनि आयो, काले काले अहिले। ओ कहाँबाट यस्तो अहिले?
अहिले स्कुल बिदा भएको थियो, त्यति आएको गाइज।
मलाई कहाँबाट देखिस्?
मैले ऊ परबाट देखेँ गाइज, यहाँ को बसेको छ भने आए ओकर हुनुहुँदो रहेछ गाइज।
ल ठिक छ, कतिखेर घर जाने यस्तो?
घर हजुरसँग जान्छु।
ल आइज। फेरि मसँग काले आइसक्यो। म यहाँ बसिरहेको थिएँ, उसले देखेछ, यो सँग टेन्ट हालेको थियो, उताबाट देखेछ यसको। उता यो चाहिँ स्कुल जान्छ, हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। यसलाई स्कुल चाहिँ टाढा छ, लगभग 1 घन्टा 40-50 मिनट लाग्छ। त्यहाँबाट आउँदाखेरि चाहिँ यसले देखेछ। ल मेरो साथी भयो गाइस। ल अब हामी आज पनि म माछा खुवाउँछु। मैले माछा मारे देखिए, कति मारे, तिनवटा मारे। अहिले तँलाई देखाउँछु ल। अहिले चाहिँ गाइस पुरा अँध्यारो भइसक्यो, मैले आगो बालेको छु। अब चाहिँ मलाई खाने माछा बनाउँछु। काले यहाँ के छ भन्?
हजुर ठिक छ।
काले र म चाहिँ खान्छौँ, किनकि काले फेरि मसँग आयो नि त गाइस होइन, अगाडि त देखिहाल्नु भयो होला। घर जा भनेको जान्न भन्यो, अब के गर्नु, ठिक छ। यसलाई पनि इच्छा चाहना होला माछा खाने, त्यसैले दिन्छु माछा, खान्छ मोज गर्छ केटो। काले पनि माछा खाएर सेतो हुन्छ कि कालो हुन्छस् कि सेतो?
हुन्छु।
काले पनि मसँगै सुत्छ आज कि त घर गइहाल्ने?
ए सुत्छु।
ओके ल ठिक छ। आगो पनि धेरै बलिसक्यो। एकछिन म त कर्णालीतिर यसो कर्णालीमा हात धोएर आउँछु, अनि त्यसपछि म माछा बनाउँछु, माछा पोल्छु गाइस। ल गाइस हामी गर्दैछ।
ओ अङ्कल, अङ्कल, तल के आऊ, के आऊ, तल।
ओइ गाइस के भेटायौँ? के हो काले हो?
यो तह भन्छ नि त यसलाई।
ओइ तह गाइस, तह भेटायौँ हामीले। ओहो आधा तह, आधा खिया परेर आधा खाइसकेछ, आधा भेटायौँ है। काले यसरी माछा बनाएर खानुपर्छ आज। ओहो गाइस खिया लागेर आधा खाइसकेछ, आधा थोरै बाँकी छ। हात धुन आएको फाइदा गाइस। मसँग तेल छ, खुर्सानी छ, नुन छ। अब ठ्याक्कै तह पनि भयो। अब यसैमा म तेल हालेर त्यो माछालाई फ्राई गर्छु। म माछा देखाउँछु। यी गाइस माछा अहिले यस्तो भएको छन्, माछाहरू चाहिँ सुकिसकेछ। अब चाहिँ कुन माछा खाने सोचिरहेको छु। अब चाहिँ एउटा यो सानो खान्छौँ अनि आधा यो खान्छौँ, किनकि अहिले काले र म छौँ दुईजना, त्यसैले गर्दा आधा चाहिँ राखिरहन्छु, भोलि म खान्छु। भोलि चाहिँ काले स्कुल गइहाल्छ, किनकि भोलि कालेको स्कुल छ। काले पनि आज स्कुल बिदा हो?
भोलि स्कुल बिदा छ हाम्रो।
ल ल काले त्यसो भए भोलि मसँगै काले पनि खाने भयो गाइस, केही छैन। ल ल गाइस तेल पनि यति थोरै बाँकी रहेछ, केही छैन बनाउँछु। गाइस खतरा बनिरहेको छ है। यहाँ भेटाको तहमा माछा बनाइरहेको छौँ। ठुलो माछा चाहिँ यहाँ छ, यो भोलि खाने हो। अनि गाइस चाहिँ लाइट हेर्न सक्नुहुन्छ, यो लाइटले चाहिँ खतरा देखाउँछ। यो चाहिँ हामी सुत्ने भयो, यो काले भयो, आज काले सेतो देखिरहेको छ। अनि माथि एउटा गाउँ छ, यहाँ तल पानी छ। ल बनिरहेको छ। तेलमा पनि मैले फ्राई गरिसकेँ। अब म ट्राई गर्छु कस्तो भएको रहेछ है त। ल बिहान त आगोमा पोलेको थियो, जस त्यो पनि मिठो थियो। अब हेरौँ यो तेलमा फ्राई गरेको कस्तो हुने रहेछ है। ए तातो। मिठो गाइस। मैले खाएको के हेर्नुहुन्छ, अब कालेले खाएको हेर्नु न।
एकदम मिठो गाइस, एकदम मिठो, यस्तो मिठो छ कि गाइस।
सबभन्दा मिठो त यो होला, किनकि ठुलो माछाको मासु धेरै हुन्छ, त्यस साह्रो हड्डी हुन्न के। अब सानो माछाको चाहिँ हड्डी हुन्छ, मासु त्यति साह्रो हुन्न, त्यसैले सानो माछा खान हल्का मजा आउन्न, ठुलो माछा खान जस्तो मजा आउँछ। यो म हजुरहरूलाई भोलि देखाउँछु, भोलि बिहान खान्छु। यो भोलि बिहानसम्म पनि सुकिहाल्छ, सुक्छ झन् सुकेको माछा यस्तो बवाल हुन्छ गाइज।
माछा पनि खाइयो, जस मजा आयो। अब चाहिँ एकछिन आगो ताप्छौँ अनि त्यसपछि हामी हाम्रो टेन्टभित्र गएर हामी चाहिँ सुत्छौँ, सामानहरू प्याक गर्छौँ, माछा नि भित्र लुकाउँछु। राति केही आएर खाइदियो भने त तनाव हुन्छ बाहिर राख्नुमा, त्यसैले मसँगै राख्छु। यो कहाँ फाल्ने हो, यो यत्तिकै छोडिदिन्छु, यसको काम छैन। अहिले चाहिँ हामी टेन्टभित्र पनि आइसक्यौँ अनि तल साइड थोरै आगो बलिरहेको छ। अब चाहिँ काले र म चाहिँ सुत्छौँ। आज चाहिँ गाइज मैले ओढ्नको लागि पनि यो ल्याएर आएको छु। काले यो बन्द गर्दा त बालु आयो यार। कालेले पनि टेन्ट हाल्न सिकिसक्यो। जे होस् यति सानो उमेरमा मसँग लागेर कालेले चाहिँ धेरै कुरा सिकिरहेको छ। तर काले यति भन्छु हेर, त चाहिँ स्कुल पढ्न जा है, स्कुल चाहिँ पढ भन्न चाहन्छु, घर नबस्नु। अब कालेको उमेरमा चाहिँ गाइज होइन, अब स्कुल जान मन लाग्दैन कि कसैलाई पनि होइन, त्यसैले यो पनि प्रायः जसो स्कुल जान मान्दैन। काले स्कुल जा पढ, अब भिडियो मसँग त तेरो बिदा भएको बेला चाहिँ म तँलाई बोलाइहाल्छु बनाइहाल्छु भन्, अरू टाइममा चाहिँ पढ। यदि तँलाई किताब काफी झोलासोला चाहियो भने मलाई भन्, म किनिदिन्छु, त्यही हो, तर पढ है। के भन्न चाहन्छस् त?
जे होस् कर्णाली आयो, जे होस् रमाइलो भयो गाइज, माछा साछा खाइयो, मिठो पनि भयो गाइज। अब के भनौँ अरू,
पढाइको बारेमा भन्न तेरो।
पढाइ चाहिँ ठिकै छ गाइज, धेरै जस्तो धेरै कमजोर पनि छैन गाइज, धेरै ठिकै छ, धेरै राम्रो पनि छैन होला, धेरै ठिकै छ गाइज।
पढ्नु पर्यो है। ओके ल, यो कालेकै अगाडि हजुरहरूलाई एउटा कुरा भन्छु, काले भाइ स्कुल पढ्दैन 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 भन्नुहुन्छ होइन कमेन्टमा चाहिँ, काले भाइ चाहिँ स्कुल पढ्छ।
ओके
अनि कालेलाई चाहिँ मैले कतिखेर मसँग ल्याउँछु भन्दाखेरि जब कि उसको बिदा हुन्छ त्यतिखेर मात्र मसँग ल्याउँछु, अरू बेला चाहिँ ऊ स्कुल गइहाल्छ। त स्कुल नजा मसँग भिडियो बना चाहिँ म तँलाई कहिले, यसलाई चाहिँ म कहिले भन्दैन कि भन्दा भन्दै
भन्नु हुँदैन गाइज। अब शनिबार अब त्यस्तो हुने बेला अब चाहिँ गाइज अब भिडियो बनाउनु रहर लाग्छ, त्यसैले चाहिँ अनि बासुसँग म भिडियो बनाउँछु गाइज।
हो त्यो गाइज, यसले चाहिँ लास्टै रहर मान्छ होइन। अब म जत्रो हुँदाखेरि यो पनि युट्युबर बन्छ होला, सोच क्या के भविष्यमा के बन्ने सोच तेरो?
भविष्यमा यस्तै युट्युबर सिउट्युबर अरू केही काम गर्ने त्यस्तो
पाइलट, डक्टर सक्टर डक्टर सक्टर हो, त्यो डक्टर सक्टर बन्नलाई चाहिँ पढ्नुपर्छ यार, खतरा पढ्नुपर्छ बुझिस्।
छ त्यस्तै पनि।
ल पढ, डक्टर बन है। ल त्यो डक्टर बनेको म मान्छे दर्शकहरूलाई देखाउँछु यहाँ भिडियोमा। अहिले चाहिँ हामी सुत्न लागिसक्यौँ, तर कर्णालीको साउन्ड आइरहेको छ। कर्णालीतिर चाहिँ त्यसरी डर त हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन, बट जङ्गलतिर चाहिँ हुन्छ, कर्णालीतिर चाहिँ डर हुन्न। अब कर्णालीमा डर के हो भन्दाखेरि बरु पानी परेपछि पानी बढ्छ, त्यसैको मात्र डर हो। तर आजभोलि चाहिँ पानी परेको पनि छैन, पर्दा नि पर्दैन, त्यसैले डर पनि छैन है। होइन काले कि छ? छैन होइन। ल गाइज अब धेरै कुरा नगर, अब भोलि बिहानै भेटौँला। ल बाई बाई, गुड नाइट भन्, good night, take care, bye bye guys. Guys के हो अहिले त कस्तो चिसो चिसो भयो क्या, के हुँदो रहेछ भन्दाखेरि यो छ नि यो तलको बालुवा चाहिँ अहिले चिसिने रहेछ। अहिले चाहिँ लगभग रातिको 1 बजिसक्यो, तलको चाहिँ अहिले बालुवा चिसियो, त्यसैले गर्दा पछाडि साइड पुरा चिसो लागिरहेको छ यार। कस्तो चिसो चिसो भयो अहिले त। तर अरू चाहिँ यताउताबाट चाहिँ हावा चाहिँ आएको छैन, अरू त ठिकै भएको छ, तर ब्याक साइडमा चाहिँ चिसो भयो। अब सोचिरहेको छु कि अब चाहिँ म तल ओछ्याउने फर्महरू हुन्छ नि जो हावा भरेर, त्यो किन्ने मन छ, सायद त्यो किन्छु होला। काले त सुतिसक्यो गाइज। काले चाहिँ खतरा हो कि गाइज, सानो उमेरमा चाहिँ जस्तो ठाउँमा पनि सुत्न सक्ने शक्ति हुँदो रहेछ। म पनि अब जसरी भए पनि सुत्ने ट्राई गर्छु है। अहिले चाहिँ गाइज बिहानको 4 बज्न लागिसक्यो। म चाहिँ अहिले बाहिर आएको छु पानी प्यास लागेर कर्णालीतिर। अहिले हेर्न सक्नुहुन्छ हल्का झुसमुस पनि हुन लागिरहेको छ। बाहिर साइड हेरिरहेको छु, डर पनि लागिरहेको छ। यी ठुल्ठुला ढुङ्गाहरू छन्, यहाँ चाहिँ पानी पिएर फेरि म सुत्न गइहाल्छु ल। तर अहिले लास्टै चिसो हावा लागिरहेको छ। गुड मर्निङ गाइज, अहिले चाहिँ उज्यालो पनि भइसक्यो। अहिले उठ उठे, बाहिर साइड हेर्न सक्नुहुन्छ उज्यालो पनि भइसक्यो। अब चाहिँ हामी बाहिर जान्छौँ, बाहिरको भ्यू देखाउँछ है, मर्निङ भ्यू कर्णालीको कस्तो देखिँदो रहेछ। गुड मर्निङ गाइज, उज्यालो पनि भइसक्यो, कति सुन्दर देखिरहेको छ अहिले, वाह लभली। तर मौसम चाहिँ लास्टै चिसो छ गाइज। हेर्न सक्नुहुन्छ बिहान बिहानको कर्णालीको भ्यू म हजुरलाई एक स्वाइट देखाउँछु है, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो टेन्ट भयो, अनि यहाँबाट आएर वा घाम पनि उता आइसकेछन्, तर घाम लाग्नुभन्दा अगाडि नै मेरो च्यालेन्ज सकिहाल्छ, किनकि 8 बजे मेरो च्यालेन्ज सकिनेवाला छ। अहिले चाहिँ 7 बजेको छ, मात्र 1 घन्टा बाँकी छ। 1 घन्टामा चाहिँ गाइस यो माछा बनाएर खान्छु म चाहिँ। यति ठुलो माछा छ, यो चाहिँ पुरा पोलेर मात्रै खान्छु म आज, पोलेर अनि नुन मच्चा यसमा लगाएर खान्छु। ल गाइस अब धेरै कुरा नगरौँ, अब कर्णालीको पानीले मुख धुन सकिन्न होइन, अहिले चाहिँ लास्टै जाडो छ, त्यसैले गर्दा अब यसलाई पोल्छु खान्छु अनि घर जान्छु, घरमै गएर मुखसुख धुन्छु के। यति चिसो छ, यति चिसो छ, अहिले त गयो भने हातै जमाइदिन्छ यसले। अब चाहिँ म आगो बाल्छु। आजको निन्द्रा कस्तो भयो?
यस्तो निन्द्रा लाग्यो गाइस, यस्तो यहाँ बालुवा रहेछ गाइस, तले चाहिँ धेरै निन्द्रा चाहिँ मजाको आयो गाइस।
अब चाहिँ म माछा बनाउन लागेको छु। यसमा चाहिँ सबभन्दा पहिला मच्चा र नुन हाल्छु है, लगाउँछु, अनि त्यसमा चाहिँ म आगोमा फ्राई गर्छु। यो चाहिँ मेरो बिहानको खाना। नुन भयो, टक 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 टक। यस्तो बवाल पोलेको हो क्या यो देखेर मेरो मुखबाट थुकाइसक्यो कसम, यस्तो भोक पनि लागेको छ। यो खायो भने त म मोटाउँछु होला है। आमामा क्या दाम पाकेको छ। ल गाइस पाकिसक्यो, अब चाहिँ म झिक्छु है, यहाँ राख्छु। 1 2 3। ओहो गाइस यो सक्नुहुन्छ। अहिले मासु नि मैले पोलिसकेँ, अब चाहिँ यो मासु म खान्छु। मेरो त मुखबाट नै थुकाइसक्यो, हजुरको पनि आयो होला सायद। मैले पोलिसकेँ, अब चाहिँ म यसमा फेरि मच्चा नुन लगाएर खान्छु। बब्बाल गाइस बब्बाल। अन्त त्यो छ नुन हाल्लाई खाजा कम भाइ। काँडा होला नै काँडा। कस्तो
एकदम मिठो गाइस।
यो माछा खाँदाखेरि चाहिँ होस गर्नु होला है, भित्र काँडा पनि अड्किन्छ नि, मेरो अड्के जस्तो लाग्यो। म त माछाको हड्डी पनि खाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ माछाको हड्डी हो नि, यो म खाइदिन्छु है। ल 1 2 3। आगो हड्डी बिज्यो यार। मलाई चाहिँ माछाको मासु भन्दा नि माछाको हड्डी मिठो लाग्छ मलाई। सबै माछा पनि खाइयो, चुलो पनि बिग्रिसक्यो। अब एकछिन रेस्ट गर्ने अनि घर जाने गाइस। अब 24 घन्टा बित्न मात्र 5 मिनट बाँकी छ। 5 मिनट चाहिँ गाइस म यो मेरो टेन्टलाई चाहिँ म प्याक गर्छु। फाइनली गाइस मैले सबै सामान पनि प्याक गरिसकेँ। यो कर्णालीमा मैले माछा खाएर 24 घन्टा पनि बिताइसकेँ। Time is over. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु होला। अनि नेक्स्ट च्यालेन्ज भिडियो कुन गर्ने भनेर पनि